आदरणीय दर्शकहरू नमस्कार छ। हामीसँग हुनुहुन्छ आज राजनीतिक विश्लेषक पनि हुन्छ, राजनीतिज्ञ पनि हुनुहुन्छ विदुर अधिकारी। उहाँसँग आज हामी कुराकानी बातचित गर्नेछौँ। विशेष गरेर हामी अमेरिकाको राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। 47औँ राष्ट्रपतिको शपथ अब हुँदैछ। डोनाल्ड ट्रम्प चाहिँ 47औँ राष्ट्रपतिको शपथ ग्रहण लिँदैछन्। उनी बाइबल छोएर पनि लिँदैछन् र हामी राजनीतिक र उहाँको निर्णयले नेपालमा कस्तो प्रभाव पर्छ भन्ने विषयमा पनि हामी कुराकानी बातचित गर्नेछौँ। नमस्कार छ, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
यो ट्रम्प चाहिँ अब 47औँ राष्ट्रपति, उहाँलाई चाहिँ तपाईँ कसरी बुझ्नुहुन्छ? उहाँको राजनीतिक जीवन तपाईँ कस्तो देख्नुहुन्छ?
धन्यवाद छ विश्वासजी, निगमजी। आज भर्खर बिहान मात्र मैले मेरो अधिकपोस्ट.कममा एउटा आर्टिकल पब्लिस गरी हिँडेको छु। आज विश्वभरि नै there is a sense of euphoria. अब परम्परागत धार्मिक, सांस्कृतिक, नैतिक मूल्य मान्यतामाथि स्त्री भनेको स्त्री हो, पुरुष भनेको पुरुष हो, बालबालिकाको जीवन रक्षा हुनुपर्छ, गर्भको नानीको जीवन रक्षा हुनुपर्छ, अपाङ्ग वृद्ध भए पनि त्यो व्यक्ति महत्त्वपूर्ण छ, नो बडी is dispense होइन डिस्पेन्सेबल। यो प्रकारको संरक्षणवादी एउटा conservative, pro life, pro family हामी जति छौँ नि, आज युफोरिया एउटा एक प्रकारको खुसीको आनन्दको माहौल छाएको छ। 45औँ राष्ट्रपति 46औँमा उनी हारे, तर योपालि उनी बडो ल्यान्डस्लाइड भिक्ट्री, पपुलर मतले पनि र इलेक्टोरल कलेज हरेक राज्य राज्यमा पनि उनको विजय भएको छ। र सम्भवतः विगत 80-70 वर्षको इतिहासमा, अमेरिकी इतिहासमा सुप्रिम कोर्टमा पनि कन्जर्भेटिभ जजहरू है, रिपब्लिकन पार्टीले नियुक्त गरेका, ट्रम्पले नियुक्त गरेका बढी मात्रामा जजहरूको बाहुल्यता माथिल्लो संसद सिनेटमा पनि रिपब्लिकन बाहुल्यता र तल्लो संसद कङ्ग्रेसमा पनि रिपब्लिकन बाहुल्यता भएको र राष्ट्रपति रिपब्लिकन भएको है त।
छ।
अमेरिकी इतिहासमा यो लगभग एक शताब्दीको अन्तरालमा फेरि पनि यो अवसर आएको छ। योभन्दा अगाडिका प्रसिद्ध प्रख्यात शक्तिशाली राष्ट्रपति रोनाल्ड रेगनको पालोमा पनि इसारा थिएन है, संसद उनको हातमा कति अवस्थामा थिएन। यो पालि ट्रम्पको 75 संसद, दुईटै संसद छ हेर्नु। He has got historic victory, landslide victory and opportunity. हामी देख्दैछौँ उनले सबैलाई निमन्त्रणा पठाएका छन् आज है त। आज राति यहाँ नेपालको राति हुन्छ, उहाँको बिहान दिउँसो 11:30 11 बजे शपथ ग्रहण हुँदैछ, बाइबल छोएर हुँदैछ, क्यापिटल हिलमा हुँदैछ, व्हाइट हाउसमा हुँदैछ। बाहिरै ग्राउन्डमा गर्ने पहिले जस्तै प्लान थियो, तर अलि मध्ये 3-4 दिनमा हिउँ बढी परेर चिसो भएर त्यो अलिकति भित्र सारिएको छ, तर सबै लाइभ हुन्छ।
सुरक्षाको
सिएनएनले होइन, कुन कुन एबिसी, कुन कुन च्यानलले सबैले, प्लस व्हाइट हाउसकै आफ्नै वेबसाइटमा पनि लाइभ हुन्छ।
बिबिसीले
उनले मोदीदेखि लिएर सी जिनपिङदेखि लिएर होइन सबैलाई उनले निमन्त्रणा पठाएका विश्वभरिका राष्ट्रपतिहरूलाई, इजरायलका प्रधानमन्त्रीलाई, सबैजनालाई। इन्डियाबाट जयशङ्करहरू को को जाँदैछन् भन्ने कुरा आइसकेको छ। अनि त्यहाँका सेलिब्रिटी स्टारहरू होइन, हलिउडका कलाकारहरूदेखि लिएर मिडिया पर्सनाहरू, मेगन केलीले भाषण गरिसक्ने बिहान हिजै, सबै आइराखेका छन्। अनि टेक जायन्टहरू है त, मार्क जुकरबर्ग होइन, मेटा फेसबुकका, इलन मस्क त उनका अब डिपार्टमेन्ट अफ गभर्मेन्ट एफिसियन्सी डिओजी उनले राख्ने कुरो भइसकेको छ। जेफ बेजोस होइन, अमेजनकादेखि लिएर धेरैजना कतिले मिलियन डलरहरू व्हाइट हाउस होइन प्रेयर ब्रेकफास्टको लागि, त्यो प्रोग्रामको लागि होइन, प्रेसिडेन्सियल अथवा भेटरन होइन बलरुमको लागि, नाचगानको लागि डोनेसन दिइराखेका छन्। यो तरिकाले बडो उल्लासमय वातावरण भइराखेको छ। म पनि अलि बेलुका घर फर्के पछाडि के छ लाइभ म चेक गर्दै गर्छु। बडो राम्रो वातावरण छ। र यतिमा भनौँ, परम्परागत नैतिक ईश्वरलाई महत्त्व दिने, धर्मलाई महत्त्व दिने, परिवारलाई महत्त्व दिने, जीवनलाई महत्त्व दिने विश्वभरिका नागरिकहरू, सरकारहरू र युद्धले आक्रान्त भएका नागरिकहरू अब आशावादी छन्।
ओहो।
यति राखौँ।
उहाँलाई चाहिँ एउटा पत्रिकाले उहाँलाई तपाईँ राजनीतिको बारेमा के सोच्नुहुन्छ भन्दाखेरि त्यो बेला उनी 34 वर्षका रहेछन्, भेरी यङ होइन। त्यो बेलामा एकदमै उहाँ बिजनेसमा अब्बल हुँदै थिए होइन, काम गर्दै थिए, बिजनेसमा थिए।
राइट राइट, ओहो ओहो ओहो,
राजनीतिक उनले त त्यो बेला एउटा भर्स चाहिँ भनेका रहेछन् त्यो बेलामा। अहिले त 46 45 वर्ष भइसक्यो।
45 वर्ष कट्यो पट्यो
45 वर्ष हुँदाखेरि उनी अहिले जुन कुरामा गर्दैन त्यही कुरामा उनी आइपुगेका छन् होइन, एउटा बिन्दुमा छन् उनी।
छन्। राइट,
राजनीतिक जीवन निर्दयी हुन्छ, यो सक्षम छन् उनीहरू, व्यवसाय गर्छन् भनेर उनले यो भर्स चाहिँ उनले भनेका रहेछन्।
एक्ज्याक्टली। उनले धेरै पटक है के तपाईँको do have an intention of joining politics होइन, कुन पार्टी, त्यो उनी डेमोक्रेटिक पार्टीका समर्थक थिए त्यो बेलामा।
हो।
रोनाल्ड रेगन पनि सुरुमा डेमोक्रेटिक थिए, विचार गर्नु है त। उनले I have no intention of joining politics, I am best as होइन doing what I am doing, but But probably I will not join politics, but if I join politics, involve politics, I will do far better than these corrupt politicians होइन। उनले भनेका थिए, I am the best builder है, मेरा होटलदेखि लिएर अब कन्स्ट्रक्सन कम्पनीहरू होइन, ट्रम्प टावरदेखि लिएर डाउन टाउन होइन, न्युयोर्क, म्यानह्याटन, उनले त्यहाँ फोहोरहरू सफा गरेर टावर बनाए, कति राम्रो काम गरिरहेको थियो नि त।
हो।
म पोलिटिक्स जोइन गरेँ भने योभन्दा धेरै एफिसियन्ट तरिकाले काम गर्छु भनेका थिए उनले। बट हाम्रो इन्टेन्सन है, it's dirty job, cruel job, cruel field भनेका थिए उनले। भयो के भने तपाईँलाई थाहा छ यो घटना, सन् 2008-9तिर बाराक ओबामा राष्ट्रपति भए पछाडि उनी कहिले उनको दाइ भाइ केन्यामा छ भन्ने कुरो छ, उनको बुवा एकजना मलेसिया इन्डोनेसियाको, अर्को केन्याको आमा होइन, यस्तो कुराहरू छ। के हो त, Barack Obama is not American by birth भनेर ट्रम्पले बर्थ निकाले होइन, चेक his birth सर्टिफिकेटहरू निकाले उनले।
भन्
अनि खेदो खन्दै गरे खन्दै गरे, ओबामाले पनि सुरुमा देखाएनन् होइन, अन्तिममा एक दिन उनले म अमेरिकनमै जन्मेको भनेर प्रमाणसहित ओबामाले यसो केही गरे उनले है त, देखाइदिए।
देखाइदिए।
अनि त्यहाँ सायद प्रेसिडेन्सियल डिनरकै क्रममा होला, ट्रम्प त पहिलेको धनी मान्छे होइन, बिजनेस बिल्डर है, न्युयोर्कको सेलिब्रेटी, उनी त्यहाँ थिए। बाराक ओबामाको स्पिच थियो, उनले बोल्ने क्रममा ट्रम्पलाई देखाएर उनलाई अलिकति अपमान गरे, ट्रम्पले यस्तो झुटो बोल्छन् ट्रम्प भनेर होइन।
ट्रम्प ठिक छैन, उसले झुटो बोले मेरो बारेमा अफवाह फैलाए।
2011मा हो सायद मेरो विचारमा। अनि त्यो भएपछि 12कै इलेक्सनमा ट्रम्पले झन्डै झन्डै उठ्ने निदो गरे, तर अझै तयारी भइसकेको छैन माहौल भनेर उनले उठेनन्। अनि 4 वर्ष उनी पर्खे, त्यो अपमान बोधको पीडाबोध। But Trump is somebody who determined will do what he has said he will do है त, a person of man of word and determination. उनले 4 वर्ष तयारी गरे, कुन पार्टीबाट उठ्ने, डेमोक्रेटिकै रिपब्लिकन होइन।
दोधार भयो।
दोधार यसो हेरेको युद्ध प्रो युद्ध गर्ने, परिवारको मूल्यमानताको विरुद्धमा हाई ट्याक्स लगाउने डेमोक्रेटिक पार्टी छ। कन्जर्भेटिभ पार्टी चाहिँ हाम्रो केटाहरू किन मर्न पठाउने बाहिर, किन पैसा खर्च बाहिर गर्ने होइन, देश शान्ति गरौँ, सुरक्षा गरौँ, सीमा सुरक्षा गरौँ भन्छ, उनलाई मन पऱ्यो त्यो बिजनेसम्यान है। उनले अनि रिपब्लिकन पार्टी आउटसाइडर, as an outsider enter laterally, यहाँ गगन थापाले भन्नुहुन्छ नि ल्याटरल इन्ट्री होइन, वर्षौँदेखि पार्टीको राजनीति गरेर होइन, क्याडर बनेर होइन कि सक्षम व्यक्ति छ भने छड्के पनि प्रवेश दिनु पऱ्यो कि ढोका दिनु पऱ्यो, झ्यालबाट दिनु पऱ्यो प्रवेश। झ्याप्पा प्राइमरीमा उठे, सबैलाई परास्त गर्दै रिपब्लिकन पार्टीको तर्फबाट पनि नोमिनेट भए पपुलर मतले उठे। अनि बाराक ओबामाको दोस्रो कार्यकाल पुरा भएको थियो। हिलारी क्लिन्टनलाई पहिलोपटक महिला होइन राष्ट्रपति बन्ने एउटा अनुभवी है डिप्लोमेटलाई हराएर पनि राष्ट्रपति भए। यसले गर्दा उनले जे उनलाई जुन अपमान जुन गरे बाराक ओबामाले, त्यो नै डेमोक्रेटिक पार्टीको लागि होइन, हिलारी क्लिन्टनको लागि, अहिले आएर कमला ह्यारिसको लागि घातक सिद्ध भयो।
त्यसको बदला लिए।
हेर्नु, उनले पत्ता साफ चकनाचुर गरिदिए, राम्रो पनि भएको छ। अब
भनेपछि त एउटा राम्रो व्यवसाय गरिरहेको मान्छेलाई चलाउन नहुने रहेछ, किन उसले राम्रो चाहिँ राजनीति गर्न सक्छ भन्ने उनले उदाहरण पनि देखाए यसबाट चाहिँ।
this people have efficiency right, they will succeed in what they do होइन। बिजनेस व्यापार गरेर पैसा कमाएर नाफा कमाएर होइन स्टाफलाई पालेर अगाडि बढ्नु कम्ती गाह्रो काम छ होइन। बिल्डिङको बिजनेसमा है, कन्स्ट्रक्सन रियल इस्टेट बिजनेसमा कति गाह्रो छ उनको। त्यहाँ सफल बनेर आएका व्यक्ति हो नि त उनी, यतिबाट डुबे पनि फेरि उठेर आएका हुन्।
ओहो।
त्यसले गर्दाखेरि एउटा कुनै क्षेत्रमा, एउटा प्रोफेसनल क्षेत्रमा राम्रो काम गरिरहेको सफल व्यक्तिलाई धेरै जिस्क्याउने चलाउने राजनीतिमा आउने बाध्य गर्यो भने उसले आयो भने परास्त गरिदिन्छ। हुन त हामी जेलेन्स्कीको उदाहरण यो देख्छौँ होइन, उनी कमेडीको क्षेत्रमा पपुलर थिए, कलाकार थिए, देशमा भ्रष्टाचार साह्रै छायो, उनले त्यही कुरालाई उठाएर चाहिँ व्यङ्ग्य गरे, जनताले यति मन परायो कि रिल हिरोलाई उनले रियल हिरो बनाउन चाह्यो कि ज्यापे उठे जितिदिए।
कलाकार। रिललाई रियल।
ट्रम्पको त्यस्तै हो हेर्नु होइन। अब हुन त नेपाल रविजीको पनि त्यस्तै त्यस्तै है, मिडियाबाट बोल्दा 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 बोल्दै यही पो हो क्या अरू मसिया, सबैलाई न्याय गर्ने, गलत गर्ने मान्छेलाई त्यहीँको त्यहीँ क्यामेराको सामुमा होइन दण्ड दिने, जनतालाई उकास्ने भन्ने भयो।
ठाउँको ठाउँ ठिक पार्ने।
हुन त उनको त अर्कै प्रकारको देखियो, अन्तिममा अर्कै आयो, हामी नजाउँला।
हो।
तर ट्रम्पको केसमा चाहिँ उसले प्रुभै गरेर छोडे।
यो विशेष गरेर चाहिँ अमेरिकामा चाहिँ यो बाइबलमा हात राखेर शपथ लिने चलन यो कस्तो चलन हो?
इन गड we trust, खास गरी 20औँ शताब्दीको होइन अब सेकेन्ड थर्ड चौथो शताब्दीमा आइपुग्दाखेरिमा दशकमा आउँदाखेरि विश्व चाहिँ विभाजन भयो हेर्नु।
हजुर।
एकातर्फ जापान, जर्मनी, इटालीका नात्सीवाद, फासीवाद है, स्टेट कन्ट्रोल र साम्राज्यवादको विरुद्धमा चाइना, रसिया, युके, युएसए होइन, फ्रान्स, डेमोक्रेटिक कन्ट्रीहरू, इन्डियाहरू एक भएर लड्नु पऱ्यो।
त्यो लडिसके पछाडि के भयो भने लगत्तै अनि त्यसपछि विश्व चाहिँ पश्चिमी डेमोक्रेसी देशहरू र चाइना रसिया ब्लकका कम्युनिस्ट है एकात्मक तानाशाही सर्वसत्तावादी अर्को देशहरूको विभाजन भयो। अनि चाइना रसिया जस्ता देशहरूमा क्युबा होइन, भियतनाम, कम्बोडिया देशहरूमा चाहिँ no God, only man, man is the center of everything, man is the measure of everything, materialism, भौतिकवादको कुरो मात्रै आयो। अनि यसको विरुद्धमा योभन्दा हामी अलग छौँ, हामी मान्छेलाई ईश्वरीय प्राणी ठान्छौँ, ईश्वर हुनुहुन्छ, ईश्वरको कृपा बिना सम्भव छैन भन्ने कुरा हुँदैन नेसनली स्वीकार गर्ने स्वरूप होइन, बाई पार्टिजान दुवै पार्टीको महत्त्वमा 1950को दशकमा अमेरिकी संसदले त्यो कुराहरू पारित गर्यो र अनि उनीहरूले आफ्नो पैसामा पनि होइन संसद पनि लेखे इन गड we trust भनेर है त, इन गड we trust. यसले गर्दाखेरि त्यो कुरा यो भयो पछिबाटको। त्योभन्दा अगाडिबाटै पहिलो राष्ट्रपति जर्ज वासिङटनको पालादेखि नै होइन उनले टक्क शपथ लिँदाखेरि कसको नाममा लिने त अब है, we need somebody higher than man. सरकारले बनाएको संविधानको मान्छेकोले पुग्दैन, सरकारको चेन्ज हुन्छ हेर्नु, किनकि संविधानले, राज्यले, सरकारले नागरिकलाई हक अधिकार दिएको होइन, जीवन दिएको होइन, स्वतन्त्रता दिएको होइन। रक्षा गर्ने काम चाहिँ जिम्मेवारी हो उसको, तर जीवन, घर, परिवार, यौनिकता होइन, घर, परिवार, जीवन, स्वतन्त्रता चाहिँ ईश्वरले दिनुभएको हो। त्यसले गर्दा बाइबल है, होली बुकमा छोएर ईश्वरको नाममा शपथ खाने चलन फर्स्ट होइन 1776देखि नै हो अमेरिकामा, त्यहाँकै परम्परा हो, आजसम्म कायम छ। जसरी इङ्ल्यान्डका होइन सम्राटले, सम्राज्ञीले होइन as a defender of faith होइन, विश्वासको रक्षकको जिम्मेवारीको रूपमा बाइबललाई शपथ लिएर राजा, रानी, सम्राट बन्नुपर्छ। अमेरिका पनि त्यो गर्ने चलन हो, यही नै हो।
तर बाइबलभित्र त त्यस्तो शपथ खाने त्यस्तो छ लेखेको
अहिले छ नि,
छ है।
यसैले भन्नुभयो, भनिएको थियो तिमीहरूले परमप्रभुको नाममा लिएको शपथ होइन, मन्दिरलाई छोएर गरेको शपथ छ भने त्यो पुरा गर, शपथ नखाऊ, खाएपछि पुरा गर। म तिमीहरूलाई भन्छु शपथ नखाऊ, आफ्नै शिरमा होइन, आफ्नै उसमा हात राखेर पनि शपथ नखाऊ, जीवनको केही भरोसा टुङ्गो छैन, तिमीले आफ्नो आयु घट्न बढाउन केही सक्दैनौ। परमेश्वरको नाममा शपथ नखाऊ, उहाँ स्वर्गमा हुन्छ, तिमीहरू पृथ्वीमा छौ होइन, उहाँको पवित्र नाममा किन खान्छौ? तिमीहरू भन्छौ पाखण्डीहरू होइन, त्यो जुन चाहिँ मन्दिरको वेदीमा गएर त्यो सुनको चाहिँ होइन छोएर चाहिँ सामदान छोएर खाएको शपथ चाहिँ पुरा गर्नुपर्छ, त्यो मन्दिरको छेउमा उभिएर गर्ने शपथ त पुरा नगरे हुन्छ भने चाहिँ पाखण्डी हो। त्यो मन्दिर केले पवित्र भयो सामदान होइन, परमेश्वरको नामले होइन, उहाँको नाममा गरेको शपथ पुरा गर्नु पर्दैन। तर म तिमीहरूलाई भन्छु त्यो पनि नगर, शपथै नखाऊ, तिमीहरूको हो चाहिँ हो, होइन चाहिँ होइन होस्। Let your yeah be yeah and ना be ना, yes be yes and no be no, no no होस्, यस यस होस्, शपथ नखाऊ, जे गर्छौ पुरा गर, नभए नबोल भन्नुभयो। तर बाइबलमा पुरानोमा हामी देख्छौँ भने शपथ खाएपछि भाकल गरेपछि पुरा गर भनिएको छ। र साँच्चै गम्भीर विषय छ भने, गम्भीर विषय छ भने त सँगै खानपान गरेर होइन, ढुङ्गा थुपारेर प्रभुले साथी राखेर शपथ खाने होइन, जनावरलाई चिरेर बिच भाग फ्याँक्लाएर रगत चुहाएर होइन, दुइटाको रगत चुहाएर चाहिँ हामी एउटै भयौँ भन्ने शपथ खाने होइन, विवाहको करार त्यही भन्ने कुरा हामी देख्छौँ दृष्टान्त। अब्राहमसँग प्रभुले होइन के गर्नुभयो भने उसलाई बेहोस बनाएर आफू चाहिँ त्यो दुई फ्याँक परेको जनावरको बिचबाट जानुभयो होइन, रगत बग्यो, जनावर मऱ्यो, कोही मर्नु पऱ्यो त्यहाँ, आफू जानुभयो, उहाँ बाध्य हुनुभयो आफ्नो करार शपथ पुरा गर्न। अब्राहम बाध्य छैनन्, तर आज्ञा पालन गर्दा आशिष छ, तर करार चाहिँ उहाँको, उहाँले पुरा गर्नुहुन्छ, त्यो छ। बाइबलमा शपथ छ, यति हल्का रूपमा शपथ नखा भन्ने कुरा नयाँ करारमा प्रभुले गर्नुभएको छ, शपथ छ।
अब यो हुँदै गर्दाखेरि ट्रम्पको यो शपथ ग्रहणपछि उनले चाहिँ देशको चाहिँ राज्य सत्ता सम्हाल्ने छन्, यसको प्रभाव चाहिँ विश्वमा कस्तो पर्छ र नेपालमा कस्तो पर्न सक्छ?
यसको प्रभाव विश्वमा पर्न सुरु गरिसकेको छ। म्यासेज हो त्यो भन्न मिल्छ मैले है। 5 वर्ष अगाडि 2019 अथवा 20मा, 4 वर्ष अगाडि फ्रान्सको राजधानी प्यारिसमा नोट्रेडेम क्याथेड्रल है, बडो ऐतिहासिक महत्त्वको होइन, त्यो बनाउन अरबौँ रकम लागेको अर्को पाटो छ। त्यो लेभलको कलाकारिता होइन, त्यो भयावहता है होइन, हेभेन टचिङ स्पा त्यति अग्लो होइन, भयावह ग्रान्जर, परमेश्वरको महिमा भव्यता प्रकट गर्ने क्याथेड्रलहरू। म पोहोर लन्डन जाने अवसर पाएँ, त्यहाँ के छ, सेन्ट पल क्याथेड्रल है, सेन्ट पल्स क्याथेड्रल भयावह छ, भव्य छ है, कति अग्लो छ होइन, ठुलो गजुर छ। त्यसले केलाई जनाउँछ? परमेश्वरको भव्यता। सुनको चाँदीको अभाव उहाँको घरमा छैन, महानता जनाउँछ।
हो, त्यसको रिबिल्ड गरिसकेपछि आगोले नष्ट भएको थियो, सायद इस्लामिस्टले त्यो नष्ट गर्यो कि भन्ने हल्ला पनि त्यो बेला थियो होइन। इमानुएल म्याक्रोनले फ्रेन्च सरकारले कसलाई बोलायो त्यसमा है, इलन मस्क गए होइन, अरू गए, ट्रम्प पनि गए, कमला ह्यारिस अन्त्य कतै गएन, बाइडेन उता अफ्रिकातिर कहाँ जङ्गल छेउमा गएर इन्टरभ्यू दिँदै थिए, गएनन्, ट्रम्प गयो भने अनि हामी पहिले पनि सँगै काम गऱ्यौँ, फेरि पनि तपाईँसँग काम गर्न चाहन्छु भनेर म्याक्रोनले त्यहाँ भने। राष्ट्रपति बन्न एक महिना बाँकी छ, जितिसकेका छन् उम्मेदवार। उनले हमासलाई के चेतावनी दिए एक महिना अगाडि नै, म जनवरी 20 को दिनमा बिहान 11-12 बजे राष्ट्रपति बन्नु अगाडि होस्टेज डिलहरू 200 जना कति बाँकी छन् सब रिलिज गरिसक है, otherwise Middle East will see the heck out of it होइन, म नरकीय बनाइदिन्छु, चेतावनी दिए। हमास डरायो, हामीसँग ती मानिस छैन भन्यो, कसले के भनौँ, डिल पनि भयो अस्तिको दिन होइन, हिजोबाट कति 5-6 जना कति 100 जना पहिलोपल्ट छुट्ने कुरा आइरहेको छ। पुटिनले के भने, Trump is a brave man है, उनलाई गोली हानिरहेको छ, उठेर फेरि गरेका छन्, ब्रेभ म्यान। उनी आएपछि सायद अब युद्ध विराम हुन्छ, हामी गर्छौँ सक्छौँ, उनले राम्रै गर्छन् भने। जेलेन्स्की भेट्न गइसके होइन, ढोगिसके गएर सहायता गर्नु पऱ्यो गरिसके। अनि सबैतिर आशा छ अहिले, सबैमा आशा के छ, ट्रम्पले शान्ति गराउँछन्, अनावश्यक युद्ध हुन दिँदैनन्, आफ्ना मान्छे पनि मर्न पठाउँदैनन्, अरूलाई पनि मार्दैनन्, बमबारी पनि गर्दैनन्, न्युक्लियर वार हुन दिँदैनन्, शान्ति गराउँछन्, होस्टेज होइन छुटाउँछन्, दुईटालाई फेसै गरी अवस्था दिन्छन्, इन्डियालाई, रसियालाई, चाइनालाई, युक्रेनलाई, इजरायललाई, प्यालेस्टाइनलाई, सबैलाई। यदि भएन भने ट्रम्पले जे बोल्छन् त्यो गर्छन्। उनले आतङ्कवाद गर्ने व्यक्तिलाई, आतङ्कवाद गर्ने राज्यलाई उनले कर, ट्राफिक होइन, स्याङ्सन, प्रतिबन्ध, आक्रमण शुद्ध गर्न सक्छन्, हल्का रूपमा गर्दैन उनले। विश्वमा शान्ति छाउँछ। र अर्को कुरो, विशुद्ध छोरी मान्छेको लकर रुममा, छोरी मान्छेको बाथरुममा, टोयलेटमा, छोरी मान्छेको रुममा, छोरी मान्छेको स्पोर्ट्समा है, लक्का जवान छोराहरू, म छोरी मान्छे भएँ अबदेखि भनेर केस पालेको भरमा होइन, कुनै के अरे हर्मोन लिएको भरमा, म छोरी भनेको भरमा त्यो स्पोर्ट्समा जाने, त्यो लकर रुममा जाने, उनको वार्डरुममा जाने जुन काम छ त्यो काम बन्द हुन्छ। अब यो ट्रान्स म्याडनेस, ट्रान्स एजेन्डा जुन छ नि, यो पारलैङ्गिकता अथवा छोरा मान्छे छोरी, छोरी मान्छे छोरा भन्ने के भन्ने समलैङ्गिकतालाई होइन हल्का रूपमा चाहिँ ग्राह्य बनाउने जुन प्रचलन बढेको थियो बिचमा, परिवारमाथि आक्रमण भएको थियो र बाइबल, चर्च, प्रभु येशू होइन, क्रिस्चियन अथवा धार्मिक कुरो गर्दाखेरि अपराधीकरण गर्ने, जेल हाल्ने होइन, अरूको मन दुखो भनेर होइन उनीहरूलाई जेल हाल्ने काम गरिन्थ्यो, त्यो बन्द हुनेवाला छ, त्यो सुरु भइसकेको छ। डिफन्ड हुनेवाला छ, प्लान्ड प्यारेन्टहुड, गर्भपतन गर्ने कामहरू, एबोर्सन क्लिनिकहरूलाई डिफन्ड रकम पाउनेवाला छैनन् होइन। धार्मिक स्वतन्त्रता, स्वच्छन्द होइन, स्वच्छता कायम हुनेछ। यो प्रकारको असल माहौल चाहिँ विश्वमा अब आउँदैछ। म अरू पनि प्रसङ्ग मिल्यो भने नेपाल हामी यसको एक प्रकारले लिड गरिराखेका छौँ होइन। हामी नागरिक सरोकारको तर्फबाट पारिवारिक मूल्यमान्यता, जीवनको पवित्रताको पक्षमा काम गरिरहेका छौँ, यो पनि म बताउन तपाईँहरूलाई।
नेपालमा चाहिँ अब कस्तो हुन सक्छ उहाँको यो आगमनले, पूर्णागमन भनौँ होइन,
राइट, नेपाल अब यो कुरो तपाईँले कतिको होइन सुनिसक्नु भएको छ। Nepal is being projected is the hub of global LGBTQ ideology. Nepal चाहिँ अब पिङ्क टुरिज्मको, समलिङ्गी पर्यटनको, पारलैङ्गिकता अभियानको केन्द्रबिन्दु। अन्तर्राष्ट्रिय सम्मेलनहरू यहाँ गर्ने, प्रथम अन्तर्राष्ट्रिय समलिङ्गी पर्यटन यहाँ गर्ने। अब यही फेब्रुअरी 25 तारिकमा यो ग्लोबल होइन अर्को समिट नेपालमै हुँदैछ, साउथ एसियन समिट सायद एसिया पेसिफिक नेपाल हुँदैछ, त्यसपछि अमेरिकामा हुन्छ त्यो विश्वको चाहिँ नेपालमा गर्ने काम भइराखेको छ। अनि यो अब के भने एबोर्सनको कुरा एकदमै ऱ्याम्पेन्ट है, एकदम भारी मात्रामा छुटको साथ होइन, अप टु 18 विक्स 28 विक्स जस्ता कुराहरू छन्, अति घृणित रूपमा छन्। यी कुराहरूमा कमी भएर जान्छ, बन्द भएर जान्छ। यसको विरुद्धमा अब अभियान सुरु हुन्छ, ब्याकल्यास हुन्छ र धार्मिकता, स्वच्छता, पवित्रता कायम हुन्छ। र साँचो धार्मिकता अपनाउने व्यक्तिलाई आफ्नो आस्था प्रकट गरेको, प्रचार गरेको भरमा जेल गर्ने काम कम भएर जान्छ। एक प्रकारको त्यो वातावरण हुन्छ र अति अतिवाद, अति होइन एक प्रकारको धार्मिक अन्धवाद भएर अर्को धर्मको व्यक्तिलाई सतावट गर्ने कामहरू बन्द भएर जान्छ। ती व्यक्ति ब्ल्याकलिस्टमा पर्नेवाला हुन्छन्, भोलि गएर पक्राउ पर्न सक्छन्। त्यो सम्भावना बढेर जान्छ नेपालमा र यसले शान्ति अमन चाहिँ गराउँछ। म त यो भन्न चाहन्छु।
विश्वलाई पनि एउटा शान्ति आउने सङ्केत देखिरहेको छ होइन। कति ठाउँमा चाहिँ शान्ति सम्झौता पनि भइसकेको छ होइन, हस्ताक्षर हुने काम पनि भइरहेको छ।
अनि
अब
एउटा भनाइ छ त, कमला ह्यारिसले होइन 4 वर्षमा जे जे भयो धेरै भयो, हुनुपर्ने भएन, के के भयो, अब म चाहिँ नयाँ तरिकाले काम गर्छु भन्यो भने के उनी बाइडेनसँगै छिन्, उनकै पार्टी सत्तामा छ, आफै उपराष्ट्रपति छिन् होइन। हुन्छ, न्याय विभागको माथिल्लो संसदको सिनेटको त होइन प्रमुखै उनी हुन् है, सबैको जिम्मेवारी हुन्छ। उनले के भन्छन्, यत्रो 4 वर्ष धेरै बर्डन भयो, अब अनबर्डन गर्छु भने उनले आफै सी इन्डाइटेड हरसेल्फ, आफैलाई उनले आफ्नै राष्ट्रपतिलाई होइन, आफूभन्दा माथिल्लो बाइडेनलाई उनले चाहिँ के दोष लगाएन एक प्रकार भन्ने हो भने मैले बिहान भनेको छु, now today is the day the world, USA and the world entire itself will be unburdened by what has been. 4 वर्ष जुन प्रकारका विसङ्गति, विकृति होइन, ट्रान्स म्याडनेस होइन, पागल त पागलपन बढेर गएको थियो नि, त्योबाट मुक्त हुने दिन आज हो है। अब है नेपालमा आज राति 10-11 कति बज्छ, अमेरिका बिहान 11 11:30 सुरु हुन्छ शपथको कार्यक्रम। पहिले उपराष्ट्रपतिको हुन्छ अनि मात्रै राष्ट्रपतिको हुन्छ है। उपराष्ट्रपतिलाई त्यहाँ सर्वोच्च अदालतका होइन न्यायाधीश, दोस्रो तहका न्यायाधीशले, दोस्रो न्यायाधीशले गराउँछन्, राष्ट्रपतिलाई पहिलो न्यायाधीशले, सुप्रिम कोर्टका चिफ जस्टिसले गराउँछन् होइन, त्यो हुन्छ।
न्यायाधीशले।
र will be unburdened and unbinded and unbinded by what has been for last 4 years. जुन प्रकारको उच्छृङ्खलता, उपद्रव है, पागलपन बढेको थियो नि, त्योबाट नेपालले, अमेरिकाले, सारा विश्वले परम्परागत मूल्य मान्यता, नैतिकता, परिवारको पक्षधर, जीवनका पक्षधर समुदायले एक प्रकारको उन्मुक्ति पाउने चरण सुरु भयो। So we should be euphoric and celebratory, यति भन्न चाहन्छु म।
लगभग अन्तिममा छौँ, अन्तिममा हजुरले के भन्नुहुन्छ?
जहाँ जाँदै म यति भन्न चाहन्छु, हामी नेपालमा हामी पनि भनिहाल्नुभयो, कुनै रूपमा हामी राजनीतिक रूपमा हामी सक्रिय छौँ है। हामी पैरवी सञ्चारमा कुनै क्रममा थियौँ, हामी अभियानमा पनि छौँ, नागरिक अभियानमा पनि हामी छौँ। हामी एउटा धार्मिक सम्प्रदाय समुदायको होइन, धर्ममतको प्रतिनिधित्व मात्रै नभएर धार्मिकताको पनि हामी प्रतिनिधित्व हामी गर्छौँ। भर्खर मैले भनिहालेँ, मैले गएर स्टेसनरीमा क्षमा मागेर आएँ होइन, त्यहाँ प्रभुको, ईश्वरको, परमेश्वरको नाम व्यर्थमा लिएर झुटा बोल्ने कामहरू, ठग्ने कामहरू स्टेसनमा एउटा साथीले गरेछन्, दुःख लाग्यो मलाई, सरी भने। हामी लङ टर्ममा विजय प्राप्त गर्ने हो भने, लङ टर्ममा जाने हो भने, हामी जुन काम पेसामा छौँ, जुन क्षेत्रमा छौँ, जुन जिम्मेवारीमा छौँ, जुन कमिसनको होइन हामी हेड छौँ, डिपार्टमेन्ट हेड छौँ, जिम्मेवारीमा छौँ हामी, let's execute it, let's perform it, let's fulfill our duty with excellence, with conviction, with passion and with integrity and distinction. यही भन्न चाहन्छु। हामीले असल तरिकाले उत्कृष्ट काम गऱ्यो भने कुनै पनि क्षेत्रमा हामीलाई त्यहाँ बाटो खुल्छ, अगाडि बढ्छौँ। डोनाल्ड ट्रम्पले यही कुरा प्रुभ गरे हो नि, बिजनेस, होटल लाइन होइन, बिल्डिङ, रियल इस्टेट, गल्फ कोर्सहरू बनाउने काममा हो नि उत्कृष्ट काम गरे है, परिवारको पक्षमा उभिए, शान्तिको पक्षमा उभिए। बेकारमा हामी हाम्रा केटाहरू मर्न नपरौँ, आक्रमण पनि नगरौँ, खर्च पनि बाहिर नपठाउँ होइन, देशको सीमा सुरक्षा गरौँ भने जनताले मन पराए। बिचमा एकखेप हारे तर फेरि उनले जिते। विश्वमा नयाँ प्रकारको आशाको सन्देश छाएको छ। नेपाललाई पनि हामी नयाँ तरिकाले काम गरौँ, एक्सलेन्ट तरिकाले गरौँ, असल काम गरौँ, जिम्मेवारी पुरा गरौँ। यो देशलाई पनि ईश्वरको आशिष रहन्छ। We can become the means of होइन salvaging, rescuing, developing this country. हामी पनि माध्यम बन्न सक्छौँ देशलाई विकास, उन्नति, उद्धारमा ल्याउने असल काममा। यही भन्न चाहन्छु। धेरै धन्यवाद यहाँ सबैजनालाई।
हस्, धन्यवाद।
हस्, धेरै धन्यवाद।